लामिछानेलाई अन्याय भयो पनि भन्नुभएकै हो, होइन भन्नु त?
हो
त्यसमा दुर्गा मानव अधिकार हनन भयो पनि भन्नुभएकै थियो।
हो,
आज खै त मानव अधिकार कहाँ गएछ? मानव अधिकार दुर्गा प्रसादलाई समाउँदा त मानव अधिकार देखिएन।
देखिएन।
यो त उहाँमाथि क्वेसन गर्ने कुरा हो। तपाईँहरूले उहाँहरूलाई राखेर सोध्नुहोस् क्वेसन।
किन यो
सडकमा बसेर रविलाई न्याय दिनुपर्छ भन्नुभएको छ, खोइ रवि जेलमा छ, कहाँ हो न्याय? यो न्याय
हिजोका दिनमा त सुशीला कार्कीजीले एक हिसाबले रवि लामिछाने निर्दोष हुन् भन्ने तरिकाले अभिव्यक्ति दिइरहनु भएको थियो, जुन उहाँका हिजोका अभिव्यक्तिहरूले अहिले गिजाइरहेका छन् प्रधानमन्त्री सुशीला कार्कीलाई।
यस्तो छ। म यो अदालतमा सुन्नुहोस्, यस्तो उहाँले बोल्नुभएको अभिव्यक्तिले उहाँलाई गिज्याउनु स्वाभाविकै हो, तपाईँ हामी सबैजनाले सुनेको कुरा। अर्को कुरा रविजीको विषय उठाउनु भयो। रविजीसँग म मेरो भिक्टिम हुँदै गर्दाखेरि भेट भएको हो र उहाँले मलाई पनि न्याय दिनुभएको चाहिँ होइन। तर म के भन्छु भने एउटा सचेत नागरिकको हैसियतले रविजीमाथि प्रतिशोध चाहिँ भएको हो। किन हो भन्दा त्यही प्रकृतिको मुद्दामा धेरै व्यक्तिहरू, धनराज गुरुङहरूदेखि धेरै व्यक्तिहरू चाहिँ ऋषिका धेरै व्यक्ति, मैले नाम एकाएक लिइनँ, त्यो केसमासँग सम्बन्धित व्यक्तिहरू सामान्यभन्दा सामान्य धरौटीमा एकै दिनमा छुट्नुभयो।
ऋषिकेश पोखरेल, अञ्जला कोइराला लगायतका व्यक्तिहरू त बचाएको थियो।
आज उहाँ वर्षौँदेखिबाट त्यो त्यहाँ लडिरहनु भएको छ। कमसेकम उहाँले म करोडौँ धरौटी नै तिर नै बाहिर बसेर लड्छु भन्दा पाउनु पर्थ्यो।
हो
त्यो चाहिँ प्रतिशोध भएको हो।
हो,
अरू विषय चाहिँ म बोलिनँ, किन भन्दा अदालतलाई म सम्मान गर्छु। आज म अदालतकै ढोकामा छु, विचारधीन रहेको मुद्दालाई योभन्दा बढी बोलिनँ मैले।
तर हिजोका दिनमा हजुर हिजोका दिनमा एमाले काङ्ग्रेसले जुन प्रतिशोधात्मक तरिकाले अगाडि बढाएको जुन मुद्दा, अब यो अन्तरिम सरकार जुन जेन्जीले बनाएको निर्माण गरेको सरकारले त्यो गल्तीलाई त अब सुधार्न सक्छ नि। किन जुन रवि लामिछानेको विषयमा जुन प्रतिशोध भयो भन्ने कुरा थियो नि त, त्यो त सुधार्न अवसर त पाउला नि।
तपाईँले कुन गल्ती भन्नुभयो? यस्तो छ, सुन्नु, सबै कुरा हामी सुन्नु, उहाँलाई गल्ती भयो भन्दै गर्दा म अदालतमा भएको विचारधीन विषयमा बोल्दिनँ भनिरहेको छु। भन्दै गर्दा पनि एउटा शब्द चाहिँ मैले के भन्छु भने यो सरकारले गरेको होइन। हाम्रो देशको तिनवटा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाभित्र रहेको न्यायपालिकामा विचारधीन रहेको मुद्दा सरकारले तान्न चाहिँ अहिले तत्काल मिल्दैन। यो कुरा चाहिँ हामी कानुनसम्म जानुपर्छ।
तर दिनदिनै कहिले मिसिल झिकाउनु पर्यो, कहिले फाइल झिकाउनु पर्यो भन्दै अट्काउनुको कारण के होला?
अब सुन्नुहोस्, क्याबिनेटको बैठक बसेर त्यो त मलाई पनि त्यही गरिरहेछ नि। यो देशमा रवि लामिछाने र शोभा पाठक भन्दा कोही छँदै छैन। यिनीहरूले त सबै सत्ताहरू सबै कब्जा गरिसकेका छन्। यो अनुहार र म टाउको नै फेरिएका हुन्, के भइरहेछ र?
यसरी किन लखटेको होला? यसरी किन लखटेको होला?
यस्तो छ। अब भनिरहेको छु त, यिनीहरू बाहिर आए भने, यिनीहरू उ गरे भने हामी हाबी हुन्छौँ, हामी चाहिँ जनता सामु जान सक्दैनौँ भन्ने एउटा डर त्रासको कारणले हो, होइन?
लखट्नुको कारण के होला?
अब रविजीको मुद्दा एउटा क्याबिनेटले चाहिँ हेर्न सक्छ,
के त तपाईँले भन्न खोज्नु भएको यदि रविजी बाहिर आयो भने यही अन्तरिम सरकारका नेतृत्वमा रहेका व्यक्तिहरू पनि अलोकप्रिय बन्ने अवस्था हो,
बन्ने अवस्था होइन, बनिसकेको अवस्था थियो र हुन्छ। रविलाई जति भित्र राख्छन् त्यति रविको लोकप्रियता बढ्दै जान्छ र रवि अझै हाई हाई हुँदै जान्छन्,
त्यो अवस्था बन्छ होइन?
बन्छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सिद्ध्याउने पनि चलखेल निकै भइरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैले जन्माएर जन्मेको होइन र कसैले सिद्ध्याएर सिद्धिँदैन।
नयाँ पार्टीहरू पनि जागेका छन्।
यो जनताको जनमानसबाट आएका पार्टी हुन्, जनताले पत्याएका पार्टी हुन्। कति लोकप्रियता छ भनेर तपाईँहरू हेर्नुहोस् न, एउटा स्ट्याटस हाली हेर्नुहोस् त रविजीको पक्षमा कति आउँछ उरू।
तर हेर्नु न, पार्टीलाई नै कब्जा गर्ने, हाइज्याक गर्ने जुन बाबुराम भट्टराई, जुन कुलमान घिसिङ लगायतका व्यक्तिहरू लागि परेका थिए, केही नसकेर यतिखेर आफ्नो पार्टी खोलेका छन्। बाबुराम पनि एकातिर गए, कुलमानले पार्टी खोले, यसलाई कसरी हेर्नु भएको छ? कतिले अवसरको खोजी।
यो चाहिँ एकदम कस्तो लाग्यो भने सबैजनालाई पदको मोह चाहिँ हुँदो रहेछ। यिनीहरूले पद नपाएर यो गरेका रहेछन्। साँच्चीकै नेपाली जनताको लागि र परिवर्तनको लागि यिनीहरू लडेका हुन् र बोलेका हुन् भने पक्कै पनि आज चाहिँ यो हुँदैन थियो होला भन्ने लाग्छ मलाई।
अबको राजनीति कसरी अगाडि बढ्ला? थोरै अन्तिममा छौँ।
अब यस्तो छ, अबको राजनीति भनेको मलाई लाग्छ यो सरकार केही समयमा ढल्छ, सरकार ढल्छ।
सरकारले ढल्छ
बाट पनि अब बस्ने ठाउँ नपाउनको लागि त्यो गर्नुभएको होला। यदि लखट्नु पर्ने थियो र उहाँको साँच्चैकै शक्ति थियो भने त्यत्रो बालुवाटारमा त्यता प्रहरीको सुरक्षामा बसेको मान्छे भागेर हेलिकप्टर लिएर सेनाको उठ बस गर्ने ठाउँमा पुगेर आज त्यो बोल्दै गर्दाखेरि जनताले के पत्याउँछन् अब पनि यो कुरा?
होइन? गुन्डुबाट लखटिने अवस्था बन्छ, देख्नुहुन्छ तपाईँले?
ए बाबा, बालकोटबाट लखटे हो, बालुवाटारबाट लखटेको यो देशको प्रमुख, यत्रो सेना, यत्रो प्रहरी, यत्रो सुरक्षाकर्मी, एपिएफको ग्रुपमा बसेको प्रधानमन्त्री भागेर एउटा हेलिकप्टर चढेर भाग्ने अवस्था आयो त गुन्डु के हो त्यो गुन्डु? को छ त्यहाँ गुन्डुमा?
कसले लखट्छ? कसको ताकत छ?
दुई चारजना गुन्डा बोक्दैमा हुन्छ?
कसको हिम्मत छ?
ए बाबा, जनताले देखाइदिइसक्यो। जनताको हिम्मत भन्दा ठुलो के देख्नु भएको छ तपाईँले? देख्नु भएन अस्तिको घटना?
देख्नुहुन्छ गुन्डुमा यतिखेर स्कर्टिङ भइरहेको छ, चोक चोकमा सोधपुछ भइरहेछ भन्ने कुरा भइरहेको छ त्यहाँ, देख्नुहुन्छ?
यस्तो छ, यो चाहिँ राज्य यति बेला चाहिँ राज्य नभएको अनुभूत गर्छु।
सामाजिक सञ्जालमा भिडियोहरू पनि आइरहेका छन्।
र म यति बेला के भन्न चाहन्छु भने 78 जनाबाट बलिदानबाट ल्याएको सरकारलाई म एउटा आपत्ति पनि जनाउन चाहन्छु। यति धेरै जनतामाथि आक्रोश फकाएर एउटा दुर्गा भर्खरै मात्रैको दुर्गा प्रसाईलाई एउटा बोलेको अभिव्यक्तिकै भरमा ल्याएर आज यही परिसरमा थन्क्याएको छ।
हो,
महेश बस्नेतले खुलेआम पत्रकारलाई काट्छु मार्छु भनेको छ। त्यहाँका जनताहरू त्रसित बनिरहेका छन्, टुलु टुलु निरीह भएर यो राज्य बसेको छ। यो चाहिँ राज्यको लापरवाही हो भन्न चाहन्छु। त्यहाँ गुन्डा सुन्डा केही पनि छैन, तिनीहरू के हुन् भनेर मलाई राम्रोसँग थाहा छ, बुझ्नु भएन?
के हुन् तिनीहरू, के हुन् भनिदिनुहोस्, आज खुलस्त तरिकाले भनिदिनुहोस् शोभाजी, आज को हुन् तिनीहरू त?
पिसाब फेर्न जानलाई 4-5 जना यसो यसो गरेर हेर्नुपर्ने मान्छे त्यो हुन्छ?
त्यसो भए गुन्डा
यस्तो छ के, सुन्नु न, तिनीहरू हामीभन्दा पनि मामुली सामान्य मान्छे हुन्। जो मान्छे एउटा ओछ्यानबाट उठ्न सक्दैन त्यो मान्छेले ठुला कुरा गरेर हुन्छ?
होइन, त्यति कमजोर ठान्नुहुन्छ तपाईँले?
ठान्छु नि त, लिएर आएर देखाइदिनुहोस् न त। माइतीघरमा बहस गर्न चाहिँ शोभा पाठक तयार छ। केपी ओली र महेश बस्नेत ल्याउनुहोस् त।
बहस गर्न तयार हुनुहुन्छ तपाईँ? डराउनुहुन्न, तर्सिनुहुन्न, खुट्टा काम्दैन?
छैन छैन, मलाई केही डर छैन, छैन, नो, मैले केही गरेको छैन, किन गर्ने? मैले कसैको बलात्कार गरेँ हो र? कसैको घर लुटेको छु र? कसैको जनताको पैसा खाएको हो र? होइन नि। म राज्यमा केही गर्छु, समाजलाई परिवर्तन गर्छु। म जस्ता आम दिदीबहिनीहरू आज मर्न परेका छन्, ती बहिनीहरूको आवाज उठाएको।
होइन, तपाईँको योगदान के छ? समाजलाई परिवर्तन गर्छु भन्ने योगदान छ?
नेकपा एमाले आमसभा निकाल्दैछ अरे, कसरी निकाल्दो रहेछ त म हेर्छु। म एक्लै चुनौती दिन्छु नेकपा एमालेलाई, गरेर देखाओस्।
होइन, तपाईँले त्यत्रो एउटा दलबल भएको, शक्ति भएको एउटा देशको दोस्रो ठुलो पार्टीलाई तपाईँ जस्तो एउटा शोभा पाठकजी मामुली व्यक्तिले चुनौती दिनुहुन्छ?
पेलेर गर्दो रहेछ कि न्याय दिएर गर्दो रहेछ कि के गर्दो रहेछ म हेर्छु। त्यसको कहाँ छ पार्टी? खोइ पार्टी? पार्टी खोइ? तपाईँले नेकपा एमाले देख्नुहुन्थ्यो भने बालकोटबाट केपी, बालुवाटारबाट केपी ओलीलाई लहर्दा देखाउनु पर्थ्यो। खै युवा सङ्घ बाहिर त्यो वनमा बसेर अनि त्यहाँबाट कराएर हुन्छ? आउनु पऱ्यो सडकमा, माइतीघरमा एक्लै हिँड्ने हैसियत छ, दम छ? ल भनिदिनुहोस् तपाईँहरू, लिएर आउनुहोस् केपी ओलीलाई, महेश बस्नेतलाई।
होइन, एक्लै हिँड्ने दमै छैन उनीहरूमा एक्लै हिँड्न सक्दैनन्।
शोभा पाठकले हिँड्ने दम छ? खै त हिँड्ने, पिसा फेर्न जाँदा त 15 जना मान्छे यसो र यसो गरेर हिँड्छन् देखेर।
होइन, तपाईँले भन्दैमा हामीले पत्याउन मिल्छ फेरि?
तपाईँले भन्दा होइन, तपाईँ गएर हेर्नु नि त्यही गुन्डुमा, देख्नु भएको छैन र? एयरपोर्टबाट बाहिर निक्लिन लाग्दाखेरि वरिपरि हेरेको थिएँ, हेर्नु हरेक ठाउँमा मान्छे बोल्दाखेरि हेर्नु, पिसा फेर्न जाँदा त मान्छे लिएर हिँड्छ अरे, अरू बेला कुरा गर्नुहुन्छ मसँग?
अब शोभाजी, जुन एउटा अब तपाईँले भन्नुभयो दुर्गा प्रसादलाई पक्राउ गर्ने सरकारले महेश बस्नेत त पक्राउ किन गर्दैन भन्ने प्रश्न पनि उठाउनु भयो, के महेश बस्नेत पक्राउ पर्छन् त?
महेश बस्नेत पक्राउ पर्छन् होइन, म पक्राउ जेएनजी भाइ एकजना यसरी यति धेरै दिनदेखिबाट चाहिँ आमरण अनसन बस्नुभएको रहेछ, उहाँलाई चाहिँ भेट्न भनेर पनि आएको र उहाँको अनसनमा चाहिँ ऐक्यबद्धता जनाउनको लागि आएको थिएँ।
हजुर,
र अर्को कुरा चाहिँ म आफै एउटा भिक्टिम, त्यसको आवाज पनि माइती घर सडकबाटै अब चाहिँ उठाउनुपर्छ भन्ने लागेर आएको।
जुन यतिखेर पछिल्लो समय जेनजी आन्दोलनले एक हिसाबले निर्णायक ढङ्गले पुराना दलहरूको एउटा जुन गढ थियो त्यो ढल्यो, भत्कियो। जुन यतिखेर गाउँ गाउँबाट नेताहरू लखट्ने काम जारी भएको छ। जुन हिजो बारामा जुन यहाँबाट जुन एमालेका नेताहरू जुन कार्यक्रममा गएको जाने कुरा भएको थियो, तर एयरपोर्टमा नछिर्न नपाउँदै, प्लेनभित्र छिर्न नपाउँदै उता जुन जेनजी युवाहरूले उताबाट नआउने भनेर आन्दोलन गरे। अहिलेसम्म कर्फ्यू लागेको छ, कर्फ्यू जारी रहेको छ। जुन विशेष गरी एमालेका नेता महेश बस्नेतको अभिव्यक्ति विरुद्ध जुन उत्रिएको भन्ने कुरा आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, सबैभन्दा पहिला त महेश बस्नेत आफैमा एउटा जघन्य अपराधको अपराधी हो। त्यस्ता अपराधीहरू चाहिँ ठाडो गरेर हिँड्नै मिल्दैन समाजमा। यति बेला राज्य थियो भने राज्यले क्र्याप झ्याप बनाएर भित्र राखेर अनुसन्धानको दायरामा राख्नुपर्ने व्यक्ति आज अझै पनि यो जनक्रान्तिबाट ल्याएको सरकारलाई धब्बा लगाउँदै नाना थरी यत्र तत्र सर्वत्र बोल्दै हिँडिरहेको छ। त्यो अभिव्यक्तिको कारण पनि यो भाइ बहिनीहरू चाहिँ अलि रुष्ट बन्नुभएको हो। र त्यो आन्दोलन चाहिँ कस्तो थियो भने शान्तिपूर्ण रूपमा उहाँहरूले यो चाहिँ भ्रष्टाचारहरू, यो बलात्कारीहरू, हत्याराहरूलाई चाहिँ एउटा निषेधित गर्नेको लागि गर्नुभएको थियो। त्यसमा चाहिँ घुसपैठ भएर जुन त्यही पार्टीका साइबर सेनाहरूले चाहिँ उहाँहरूमाथि हातपात गर्ने गरे, त्यसमा चाहिँ म घोर भर्सना गर्न चाहन्छु। र मलाई तत्कालै मात्रै खुसी पनि लाग्यो, भर्खरै मात्रै चाहिँ दुईजना वडाध्यक्ष पक्राउ पर्नुभएको छ अरे, एमालेकै वडाध्यक्ष चाहिँ पक्राउ पर्नुभएको छ भन्ने कुरा सुन्नमा आएको छ।
एमालेकै भन्ने कुरा आएको छ।
कतिसम्म सत्य हो मैले आधिकारिक रूपमा लिन पाएको।
तर शोभाजी, यसरी राजनीतिक दृष्टिकोणले हेर्दै गर्दाखेरि जुन एउटा आम सभामा जाने कार्यक्रम गर्न त पाउनु पर्ला नि, तर यसरी लखटिनु पर्ने त अवस्था नबन्नु पर्ने हो नि।
यस्तो छ, त्यो तपाईँ उहाँहरूले गर्नुभएको कर्मको फल हो के? खोइ त म त बाटामा हिँडिरहेको छु त, कसैले लहट्याएको छैन, केही गरेको छैन। आफूले कर्म राम्रो गर्नु पर्यो नि त। अनि एउटा विद्रोहबाट जन्मेको सरकारलाई जति बेला नि तथा नाम बोल्दै हिँड्न मिल्छ? आफू को हो भनेर चिन्नुपर्छ कि पर्दैन? एउटा छोरीलाई 2-2 वर्षदेखि सडकमा नङ्गाएर आज हिँडिरहेको अपराधी, 3वटा अपराध लगाएको छ। आज म उच्च अदालतमा मुद्दा लडिरहेको छु, परिसरमा मुद्दा दर्ता गराइरहेको छु, त्यही व्यक्ति गएर अनि औलो ठाडो बनाएर, सिट ठाडो बनाएर जो अपराध गर्छ त्यही हिँडिरहिसकेपछि समाजमा के यो छाम्य हुन्छ?
होइन शोभाजी, होला तपाईँको व्यक्तिगत मुद्दामा एउटा पारिवारिक कुराहरू छुट्टै होला, तर राजनीतिक दृष्टिकोणले यसरी जहाँबाट नि गाउँ गाउँबाट लखटिनु त ठिक होला र?
गर्न सकिन्छ?
एउटा लोकतन्त्रको
यस्तो हो के कर्मको फल हो के? उहाँहरूले राम्रो काम गरेको भए लखाटिनु पर्थ्यो? आज यत्र विधि भाइ बहिनीले बलिदान दिनु पर्थ्यो? यति रगतका टाटाहरू पुछिन भ्याएका छैनन्, आज यिनीहरू सलबलाएर हिँडेका छन्, यिनीहरूको कारणले भएको होइन यो।
अनि आज ती बाबुआमाहरू के गरेर बसिरहेका छन्? यिनीहरूलाई सिंहदरबार चाहिएको छ, राज्य चाहिरहेको छ, पद चाहिरहेको छ, कुर्सी चाहिरहेको छ। अनि त्यो बाबुआमालाई त्यो छोराछोरी चाहिएको छैन, के पूर्ति गर्न सक्छन् यिनीहरूले? अनि यिनीहरूलाई नलखाटे कसलाई लखाटे? तपाईँ हामीलाई लखाट्ने हो त?
यसको मतलब सबै लखटिन्छन् होइन?
यस्तो सबैले एउटै तुलामा हालेर जोख्न हुँदैन। धेरै नेताहरूमध्ये कुनै नेताहरू राम्रो पनि हुनुहुन्छ, कहिले समाजको लागि केही गर्छु भनेर आउने नेताहरू पनि हुनुहुन्छ, तर अधिकांश नेताहरू दलाल, भ्रष्ट र यो समाजमा चाहिँ अपच्य हुने गरेर बोल्ने यी भ्रष्टहरूलाई चाहिँ लखट्नै पर्छ।
तर ओलीजीले भन्नुभयो कि हिजो बारामा जुन महेश बस्नेतजीको जुन कार्यक्रमलाई स्थगित गरियो, जुन अवरुद्ध खडा गरियो नि, जुन त्यसपछि पूर्व प्रधानमन्त्री केपी शर्माजीले भन्नुभयो बारामा मात्र होइन अन्य अन्य ठाउँमा पनि यदि एमाले माथि प्रहार हुन्छ र लखटै हुन्छ भनेपछि भाग्ने होइन, फनक्क फर्केर चाहिँ दिने हो भन्ने कुरा गर्नुभयो नि।
उहाँलाई म के भन्न चाहन्छु भने बर भन्छु क्या उहाँलाई चाहिँ होइन, उहाँले कसरी अभिव्यक्ति दिइरहनु भएको छ, गुन्डुबाट पनि अब बस्ने ठाउँ नपाउनको लागि त्यो गर्नुभएको होला। यदि लखट्नु पर्ने थियो र उहाँको साँच्चैकै शक्ति थियो भने त्यत्रो बालुवाटारमा त्यता प्रहरीको सुरक्षामा बसेको मान्छे भागेर हेलिकप्टर लिएर सेनाको उठ बस गर्ने ठाउँमा पुगेर आज त्यो बोल्दै गर्दाखेरि जनताले के पत्याउँछन् अब पनि यो कुरा?
होइन, गुन्डुबाट लखटिने अवस्था बन्छ, देख्नुहुन्छ तपाईँले?
ए बाबा, बालकोटबाट लखटे हो, बालुवाटारबाट लखटेको यो देशको प्रमुख, यत्रो सेना, यत्रो प्रहरी, यत्रो सुरक्षाकर्मी, एपीएफको ग्रुपमा बसेको प्रधानमन्त्री भागेर एउटा हेलिकप्टर चढेर भाग्ने अवस्था आयो त गुन्डु के हो त्यो गुन्डु? को छ त्यहाँ गुन्डुमा?
कसले लखट्छ, कसको ताकत छ, कसको हिम्मत छ?
दुई चारजना गुन्डा बोक्दैमा हुन्छ? ए बाबा, जनताले देखाइदिइसक्यो, जनताको हिम्मतभन्दा ठुलो के देख्नु भएको छ तपाईँले? देख्नु भएन अस्तिको घटना?
देख्नुहुन्छ गुन्डुमा यतिखेर स्कर्टिङ भइरहेको छ, चोक चोकमा सोधपुछ भइरहेछ भन्ने कुरा भइरहेको छ त्यहाँ, देख्नुहुन्छ सामाजिक सञ्जालमा भिडियोहरू पनि आइरहेका छन्।
यस्तो छ। यो चाहिँ राज्य यति बेला चाहिँ राज्य नभएको अनुभूत गर्छु र म यति बेला के भन्न चाहन्छु भने 78 जनाबाट बलिदानबाट ल्याएको सरकारलाई म एउटा आपत्ति पनि जनाउन चाहन्छु। यति धेरै जनतामाथि आक्रोश फकाएर एउटा दुर्गा भर्खरै मात्रैको दुर्गा प्रसाईलाई एउटा बोलेको अभिव्यक्तिकै भरमा ल्याएर आज यही परिसरमा थन्क्याएको छ।
हो,
महेश बस्नेतले खुलेआम पत्रकारलाई काट्छु मार्छु भनेको छ। त्यहाँका जनताहरू त्रसित बनिरहेका छन्, टुलु टुलु निरीह भएर यो राज्य बसेको छ। यो चाहिँ राज्यको लापरवाही हो भन्न चाहन्छु। त्यहाँ गुन्डा सुन्डा केही पनि छैन, तिनीहरू के हुन् भनेर मलाई राम्रोसँग थाहा छ, बुझ्नु भएन?
के हुन् तिनीहरू, के हुन् भनिदिनुहोस्, आज खुलस्त तरिकाले भनिदिनुहोस् शोभाजी, आज को हुन् तिनीहरू त?
पिसाब फेर्न जानलाई 4-5 जना यसो यसो गरेर हेर्नुपर्ने मान्छे त्यो हुन्छ?
त्यसो भए गुन्डा
यस्तो छ के, सुन्नु न, तिनीहरू हामीभन्दा पनि मामुली सामान्य मान्छे हुन्। जो मान्छे एउटा ओछ्यानबाट उठ्न सक्दैन त्यो मान्छेले ठुला कुरा गरेर हुन्छ?
होइन, त्यति कमजोर ठान्नुहुन्छ तपाईँले?
ठान्छु नि त, लिएर आएर देखाइदिनुहोस् न त। माइतीघरमा बहस गर्न चाहिँ शोभा पाठक तयार छ, केपी ओली र महेश शर्मा ल्याउनुहोस् त।
बहस गर्न तयार हुनुहुन्छ तपाईँ?
सो छैन छैन, मलाई केही डर छैन, छैन, नो, मैले केही गरेको छैन, किन गर्ने?
डराउनुहुन्न, तर्सिनुहुन्न, खुट्टा काम्दैन?
मैले कसैको बलात्कार गरेँ हो र? कसैको घर लुटेको छु र? कसैको जनताको पैसा खाएको हो र? होइन नि। म राज्यमा केही गर्छु, समाजलाई परिवर्तन गर्छु। म जस्ता आम दिदीबहिनीहरू आज मर्न परेका छन्, ती बहिनीहरूको आवाज उठाएको।
होइन, तपाईँको योगदान के छ? समाजलाई परिवर्तन गर्छु भन्ने योगदान चाहिँ तपाईँको के छ?
यस्तो चाहिँ के छैन भन्नु न। आज 2 वर्ष सडकमा, यहाँभन्दा पहिलाका धेरै कुराहरू तपाईँहरूका मिडियामा आइसकेका छन्। 2 वर्ष सडकमा मेरो लागि मात्रै लडेको छैन होला नि त। हरेक दिदीबहिनीहरू निर्मला पन्तको खै घटना काण्ड निक्लेको, आज सुस्मिता बहिनी लोहोराले किची किची त्यही हेटौँडामा मर्नु परेको होइन। अस्ति मात्रै तपाईँहरूको पत्रकार यहीँ नजिकै अनामनगरमा रहेको नितु बहिनीले आफ्नो ज्यानमा पेट्रोल छर्केर मर्नुपर्ने बाध्यता कसले बनाएको? यिनीहरूले बनाएको। यो परिवर्तनको लागि शोभा पाठक उभिएको हो। एउटा सडकमा उदाहरण नै बनिसकेको मान्छेलाई सोध्नुहुन्छ अझै?
होइन, सबै विषयवस्तुलाई एउटै टाउकोमा, एउटै व्यक्तिको टाउकोमा त थुपार्न भएन नि।
जसले गरे त्यसैलाई थुपार्ने हो नि त, अर्कोलाई त गर्नु भएन नि त।
के त्यो?
अपराध जसले गरे उसैलाई भन्ने हो। र अर्को कुरा म भन्न चाहन्छु, भोलि यही माइती घरमा नेकपा एमाले आमसभा निकाल्दैछ अरे, कसरी निकाल्दो रहेछ त म हेर्छु। म एक्लै चुनौती दिन्छु नेकपा एमालेलाई, गरेर देखाओस्।
होइन, तपाईँले त्यत्रो एउटा दलबल भएको, शक्ति भएको एउटा देशको दोस्रो ठुलो पार्टीलाई तपाईँ जस्तो एउटा शोभा पाठकजी मामुली व्यक्तिले चुनौती दिनुहुन्छ?
पेलेर गर्दो रहेछ कि न्याय दिएर गर्दो रहेछ कि के गर्दो रहेछ म हेर्छु। त्यसको कहाँ छ पार्टी? खोइ पार्टी? पार्टी खोइ? तपाईँले नेकपा एमाले देख्नुहुन्थ्यो भने बालकोटबाट केपी, बालुवाटारबाट केपी ओलीलाई लखट्दा देखाउनु पर्थ्यो। खै युवा सङ्घ बाहिर त्यो वनमा बसेर अनि त्यहाँबाट कराएर हुन्छ? आउनु पर्यो सडकमा, माइतीघरमा एक्लै हिँड्ने हैसियत छ, दम छ? ल भनिदिनुहोस् तपाईँहरू, लिएर आउनुहोस् केपी ओलीलाई, महेश बस्नेतलाई।
होइन, एक्लै हिँड्ने दमै छैन उनीहरूमा एक्लै हिँड्न सक्दैनन्।
शोभा पाठकले हिँड्ने दम छ? खै त हिँड्ने, पिसा फेर्न जाँदा त 15 जना मान्छे यसो र यसो गरेर हिँड्छ देखेर।
होइन, तपाईँले भन्दैमा हामीले पत्याउन मिल्छ फेरि?
तपाईँले भन्दा होइन, तपाईँ गएर हेर्नु नि त्यही गुन्डुमा, देख्नु भएको छैन र? एयरपोर्टबाट बाहिर निक्लिन लाग्दाखेरि वरिपरि हेरेको थिएँ, हेर्नु हरेक ठाउँमा मान्छे बोल्दाखेरि हेर्नु, पिसा फेर्न जाँदा त मान्छे लिएर हिँड्छ अरे, अरू बेला कुरा गर्नुहुन्छ मसँग?
अब शोभाजी, जुन एउटा अब तपाईँले भन्नुभयो दुर्गा प्रसाईलाई पक्राउ गर्ने सरकारले महेश बस्नेत त पक्राउ किन गर्दैन भन्ने प्रश्न पनि उठाउनु भयो। के महेश बस्नेत पक्राउ पर्छन् त?
महेश बस्नेत पक्राउ पर्छन् होइन, म पक्राउ गर्नुपर्छ र गरिन्छ।
किन पक्राउ गर्ने?
किन नगर्ने र? ती तिनवटा जघन्य अपराधको अपराधी आज मैले तिनवटा तिनवटा मुद्दा दिएको छु।
नुनको त्यो विषय त अदालतमा विचाराधीन विषयवस्तु भयो।
तपाईँहरूले यो मिडियाले एकदम कन्ट्रोभर्सी नबनाउनुहोस्। तपाईँहरूलाई म स्पष्टसँग भन्छु, कानुन बुझ्नु। म गएको महेश बस्नेत विरुद्ध गएको होइन। महेश बस्नेतको मुद्दा चाहिँ परिसरमा दर्ता गरेको हो। सरकारी निकायले चाहिँ त्यसलाई अनुसन्धान गर्दैन, ठप्प बनायो भनेर म चाहिँ अहिले यो सरकारी वकिल र परिसरसँग लडिरहेको हो। किनकि त्यो मुद्दा अगाडि बढाउनु पर्यो भनेर त्यसले कहीँ पनि रोक्दैन। सरकारले चाह्यो भने एक मिनटमा पक्राउ गरेर उसलाई अनुसन्धान गर्न सकिन्छ। आफ्ना घरमा रहेका श्रीमतीले त मलाई यस्तो भयो भन्दा पाउँछिन् भने मलाई त्यत्रो अपराध गरेको छ, अझै पनि खुलेआम छोड्न यो राज्यलाई लाज लाग्दैन? अनि यही देशमा यही उसमा बसेर यो त 78 जनाको बलिदानमा ल्याएको एउटा आमालाई ल्याएको छ। महिला प्रधानमन्त्री भएको ठाउँमा महिला नै दमन हुनुपर्ने हो। अब नपाए कहिले पाइने न्याय?
विश्वास छ तपाईँलाई? विश्वास लाग्छ? एउटा जुन जेनजी आन्दोलनबाट निर्माण बनेको सरकार, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की हुनुहुन्छ प्रधानमन्त्री, आज त तपाईँले न्याय पाउने?
यस्तो छ,
तपाईँहरू जस्ता हजारौँ युवतीहरू नारीहरूले न्याय पाउनुहुन्छ?
यस्तो छ, यस्तो छ।
आश छ, भरोसा छ, विश्वास गर्नुहुन्छ?
2 महिना भएको छ, हामीले हेरिसकेका छौँ।
4 महिनाको अबको अवधि भनेको 4 महिना मात्रै छ।
सुन्नु न, मैले न्याय अलि पहिल्यै पाउनुपर्ने थियो। अलिकति मलाई डाउट छ, किन छ भन्दा नेकपा एमालेसँग निकट रहेका व्यक्तित्वहरू आज मन्त्री बनिरहेका छन्। गृहमन्त्रीज्यूको धरातल तपाईँ पल्टाएर हेर्नुहोस्, आज जेएनजीले ल्याएका भनेका छन्, तर उहाँले बुझेर ल्याउनु भयो या नबुझेर ल्याउनु भयो, तर उहाँको स्ट्राटेजी चाहिँ उहाँ नेकपा एमालेबाट आउनुभएको हो। सायद त्यही निकटताले अलिकति काम गर्यो कि भन्ने मलाई लाग्छ।
तर यतिखेर जुन अन्तिम सरकार जुन गठन भएको छ, यो सरकार लुलो लङ्गडो जस्तो भयो, काम नगर्ने जस्तो भयो, जेनजीहरूका माग पनि पुरा गर्न सकेन भन्ने कुरा पनि आएको छ, निकै चर्को आलोचना भएको छ। यतिखेर जेनजी
आलोचना होइन, यो सडकबाट बनाएको सरकार सडकमै घिसार्ने तागत र हैसियत चाहिँ छ हामीसँग। यो केही दिन मात्रै हेरेका छौँ हामीले। यदि गर्छन् यही भाइ बहिनीको रगतलाई हेरेर न्याय दिन्छन् भने दिउन्। एउटा शोभा पाठक पनि यो देशमा 2-2 वर्षदेखि भिक्टिम भएको हो, यिनीहरूकै दिदीहरू हो, म पनि यिनीहरूको साथमा म हरेक दिन छु।
होइन, फेरि पनि जेनजी युवाहरू फेरि पनि विद्रोहमा उठेर यो सरकारलाई पनि सडकमा घिसार्ने अवस्था बन्छ, देख्नुहुन्छ?
आउँछौँ, आउँछौँ, 100% आउँछौँ हामी, देख्छौँ होइन, म आफै आउँछु लिएर भन्दैछु तपाईँलाई, देख्ने कुरा छोड्नु न, म आफै उत्रिन्छु भन्दैछु।
फेरि सरकार ढल्ने
ढल्छ, काम गरेन भने ढलाउनु परेन। के को लागि गरेको? 78 जनाको बलिदान के को लागि लिएर आएको? जनक्रान्ति कसरी भएको, किन गरेको? यही गर्नलाई, यही गाडी चढेर, चिल्ला गाडी चढेर हिँड्नको लागि गरिदिएको हो हामीले। यिनीहरूलाई के सेलुट खानको लागि गरिदिएको हो?
देखियो
परिवर्तन खै कहाँ के गरेर देख्नुभयो? आज एउटा भङ्गेर समातेर ल्याएर हाल्न सकेको छैन। यही विद्रोहबाट जन्मेका भाइ बहिनीहरूलाई हरेक दिन लगेर कोचिएको छ।
हो
के यिनीहरू मात्रै अपराधी हुन्? आज सिंहदरबार जलेको देखियो, त्यो आमाको कोख रित्याउनेलाई ल्याएर हाल्नु पर्दैन?
जुन
रमेश लेखक र केपी ओलीलाई पक्राउ गरेर हाल्नुपर्छ कि पर्दैन? अनुसन्धान गर्नुपर्छ कि पर्दैन?
होइन, रमेश लेखक केपी ओलीलाई पक्राउ गर्नुपर्ने अवस्था हो, गर्नुपर्छ,
गर्छन्। यदि म गृहमन्त्री थिएँ भने 24 घन्टाभित्र गर्थेँ, किन गर्नु पर्दैन?
गर्नुहुन्थ्यो तपाईँले?
आज शेख हसिनालाई देख्नु भएन, मृत्युदण्ड पाइसक्यो, मेरो देशले के पायो?
मृत्युदण्डको सजाय सुनाएको छ।
त्यत्र दाजुभाइ मृत्युको के पायो तिनीहरूले?
तर शोभाजी यतिखेर हजुर शोभाजी, शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाउँदै गर्दा नेपाली राजनीतिमा पनि निकै एउटा हलचल मचिएको छ कि अब देशको पूर्व निवर्तमान केपी शर्मा ओलीजीलाई के हुन्छ, सजाय हुन्छ कि हुँदैन होला, नेपालको कानुनले के गर्छ होला भन्ने पनि निकै एउटा विषय उठेको छ।
यिनीहरूलाई चिल्ला गाडी चढ्न हो?
यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, म चाहिँ के भन्छु भने कानुनभन्दा माथि कोही पनि हुँदैन, तपाईँ म कोही पनि हुन सक्दैन। र यहाँ प्रधानमन्त्री पनि कानुन, सुन्नु सुन्नुहोस् एकैछिन, तपाईँ सुन्नुहोस्, सुन्नु न, त्यो त अराजकताको पराकाष्ठ हो के, तपाईँलाई थाहा छैन भने अराजकता भएपछि यस्तै हुन्छ।
तर उहाँले त भन्नुहुन्छ यो सरकारलाई म हाउको सरकार हो, टेर्दै टेर्दिनँ, उच्च स्तरीय छानबिन आयोगलाई त म बयानै दिन्न जान भन्नुहुन्छ।
घमण्ड दम्मले आज यहाँ पुगेको हो, अझै कहाँ पुग्नु छ उहाँलाई थाहा छैन। शेख हसिनाको मृत्युको कुरा म जोड्दैछु तपाईँलाई, सुन्नुहोस्। उहाँलाई त्यो देशको कानुनले मृत्युदण्ड दियो, मेरो देशमा जन्म कैद छ, उहाँहरूलाई त जन्म कैद हालिनुपर्छ। यता 78 जना टाउकामा हानी हानी त्यो गिदी झरेको ती रगतले सराप्दैन, किन नहाल्ने? को हो केपी ओली, को रमेश लेखक? हामी जस्तै सामान्य मान्छे हो, हामीले मत दिएर पठाएका मान्छे त्यहाँ गएर हाम्रै भाइमाथि माथि दमन गरेका छन्। यिनीहरूलाई त समातेर ल्याएर अनुसन्धान गरेर जन्म कैद हाल्नुपर्छ।
महेश बस्नेतले त के भन्दै हुनुहुन्छ? गुन्डु ओलीजीलाई पक्ड्ने कुरा त छोडिदिनुहोस्, गुन्डुतिर आँखा मात्रै लाउनुपर्छ नि, देशमा आगो बल्छ। के भन्दै हुनुहुन्छ? कसै के भन्दै हुनुहुन्छ?
घरभित्र बाघ त जो पनि हुन्छ, वनमा आएर बाघ हुन सक्नु पर्यो के? हिजो देख्नु भएन सिमानामा, देखाइदियो त साथीहरूले राम्रै तरिकाले, जान सक्नु पर्थ्यो नि त। त्यसको किमा कहाँ बन्ने रहेछ त्यही देखिन्थ्यो, किन फर्केर आयो घरमा फर्केर? त्यो वनभित्र कराउन सक्नुपर्छ बाघ भनेको, बुझ्नुभयो?
होइन, आगो बाल्छौँ रे के, ओलीजीलाई पक्रिन मात्रै हिम्मत गर्नुपर्छ, आगो बल्छ रे, देश खरानी बन्छ रे।
आगो त अस्ति नै बलिसक्यो त, घरै बलिसक्यो, आगो अब बले त्यो खरानी त टिप्दै होला नि, त्यही भएर भने बलेन आगो।
तर अबको राजनीति कसरी अगाडि बढ्ला शोभाजी, तपाईँले कसरी भन्नुभएको छ? अब जेनजी सरकारले भन्दैछ अब चुनावी माहौल बनाउँछौँ, चुनाव गर्छौँ भन्दैछ, यो सरकारले दिनदिनै पार्टी पनि खुलिरहेका छन्। अब तपाईँले पनि पार्टी खोल्ने के प्रक्रिया कसरी अगाडि बढाउनु भएको छ, के छ तपाईँको पनि राय लिन पायो, जुन तपाईँको राय के छ?
यस्तो छ, अब पार्टी खोल्ने सन्दर्भमा त यो च्याउ उम्रे जसरी उम्रेका छन्, एउटा तर्फबाट हेर्दाखेरि चाहिँ मैले यसलाई पोजिटिभ पनि लिएको छु होइन। अब चुनावमा जाने बेलामा अलायन्सबाट जानुहुन्छ कि उहाँहरू मिलेर जानुहुन्छ के थाहा छैन, तर पार्टी खोल्ने कुरा एकपक्षीय रूपमा चाहिँ राम्रै पनि हो। किनभने यो नेकपा एमाले, काङ्ग्रेस, माओवादी यिनीहरूलाई चाहिँ आउन नदिनको लागि एउटा एउटा मान्छे जन्मेर भए पनि त्यो पार्टीबाट आउँछ कि भन्ने एउटा आशा हो।
तर पार्टी पनि च्याउ उम्रिया जस्ता व्यक्ति पछि पार्टी भयो क्या।
अर्को आशा चाहिँ कस्तो भने यो जनतामा सबैले पार्टी खोलिदिने भए भोट कसले हाल्थ्यो नि? त्यही भन्ने हो नि त, मैले पनि पार्टी खोल्ने भयो नि होइन भन्नु त।
के त पुराना दलहरूलाई पाखा लाउन सकिन्छ यसरी नयाँ युवाहरू पनि व्यक्ति पछि पार्टी खोल्दै हिँडेपछि सम्भव देख्नुहुन्छ तपाईँले भने?
यस्तो छ,
एकता भएर युनाइटेड भएर एक ढङ्गले जानु पर्दैन त।
सम्भव सबै कुराको छ। सुन्नु न, पार्टी धेरैवटा खोल्न सकिन्छ क्या। जस्तो सानो इक्जाम्पल दिन्छु, तपाईँको मिडिया छुट्टै छ, उहाँको छुट्टै छ, उहाँको छुट्टै छ, राइट? आज म एउटा एकजना इन्टरभ्यू यहाँ दिइरहेको छु नि त, तर तपाईँहरू एउटा युनिटी भएर आउनु भएको छ नि त यहाँनिर आउँदाखेरि होइन भन्नु। त्यसरी नै एउटा चुनावमा गयो भने यो सम्भावना हुन्छ, असम्भव चाहिँ केही कुरा नै देख्दिनँ म।
जुन तपाईँ पनि चुनाव लड्ने कुरा आएको छ, के कुरा ल खुलस्त पार्दैन?
यस्तो छ, म त भक्तपुरबाट आज भनेको होइन, मैले चाहिँ योभन्दा 2 वर्ष अगाडिदेखिबाटै मैले के भनेको थिएँ भने मलाई जसले भिक्टिम बनायो त्यही भिक्टिमको ठाउँबाट गुन्डुबाट नै म चुनाव लड्छु। यो 2 वर्ष अगाडिदेखिबाट भनेको हो र म लड्छु, महेश बस्नेतसँगै भेट्छु।
गुन्डुबाटै भिड्नुहुन्छ? कोसँग? महेश बस्नेतसँग भिड्नुहुन्छ? जित्नुहुन्छ त तपाईँले? आश छ तपाईँले?
सुन्नु न, जित र हारको कुरा परको कुरा, सुन्नु, जित र हारको कुरा परको कुरा रह्यो।
तपाईँलाई त्यहाँका जनताले पत्याउँछन्?
म के को लागि लड्दैछु भन्दा म जस्तै दिदीबहिनीहरूको लागि, म जस्तै आमाहरूको लागि त्यहाँ चाहिँ एउटा दिदीबहिनीलाई सुरक्षित बनाउनुपर्छ, त्यस्ता अपराधीहरूलाई चाहिँ अब हामीले पार गर्नुपर्छ भनेर लड्न लागेको हो। यदि आमा बुवाहरूले बुझ्नुहुन्छ, म जस्तै दिदीबहिनीले बुझ्नुहुन्छ भने चुनाव जितिन्छ, नभए म प्रतिद्वन्द्वीलाई हराउन चाहिँ सक्छु, जित्न नसकिने।
महेशलाई
यति कुरा चाहिँ कन्फर्म, हराउन चाहिँ सक्छु स्योर।
हराउन सक्नुहुन्छ, त्यो तागत छ होइन? जुन तर त्यहाँ चाहिँ जुन राजनीतिक दलहरू गर्छ, तपाईँ चाहिँ कुन पार्टीबाट कसरी उठ्नुहुन्छ?
अहिलेसम्म म पार्टीको चाहिँ कुनै पनि आकलन गरेको छैन, म स्वतन्त्र नै उठ्छु र म नेपाली छोरी हो। आज म यो देशमा भिक्टिम बन्दै गर्दा हरेक आम नारीहरूको मुद्दा हो भनेर बोक्दै गर्दा चाहिँ म समग्र रूपमा सबैजनाको साझा छोरी बनेर त्यो ठाउँमा उपस्थित हुन्छु भन्ने लाग्छ।
स्वतन्त्र रूपमा उठ्नुहुन्छ, त्यहाँका जनताको मन जित्नुहुन्छ र जित हासिल गर्नुहुन्छ, त्यसमा ढुकाउनुहुन्छ होइन तपाईँ?
यस्तो छ, मैले जित चाहिँ कसरी, म आफै त्यस्तो हावादारी कुरा गर्ने मान्छे चाहिँ होइन, जित हुन्छ हुँदैन त्यो चाहिँ परको पाटो भयो, म जित्छु भनेर जाने हो मैदानमा जाँदा होइन।
हो।
तर मलाई आशा छ सबैजनाले आफ्नो छोरी जोगाउन कोसिस गर्नुहुन्छ र एउटा न्यायको बाटो देखाउनुहुन्छ र जित हुन्छ भन्ने आशा छ।
जुन अबको राजनीति कसरी अगाडि बढ्ला यतिखेर? अब यो अन्तरिम सरकारले चुनाव गर्छु चुनाव गर्छु भनिरहेको छ। हेर्नुहोस्, अब जुन बाह्रमा जुन एउटा आमसभा कार्यक्रम गर्ने अवस्था पनि बनेन, त्यहाँ पनि बिथुलियो। यसरी आमसभा गर्नै नपायो भने चाहिँ अब अन्तरिम सरकारले पनि कसरी चुनाव बनाउला भन्ने पनि प्रश्न उठिरहेको छ।
सुन्नु, यो सरकार सबैभन्दा पहिला त तपाईँ हामीले के बुझ्नुपर्छ भने यो चुनाव गर्न बनाएको सरकार होइन, चुनाव गर्नको लागि बनाएको सरकार होइन।
चुनावी माहौल बनाउन सक्छ?
उहाँहरूले हरेकचोटि औँला उठाइरहनु भएको छ।
हो
म यो लोकतन्त्र गणतन्त्र ल्याउँदै गरेका यी बादशाहहरूलाई के भन्छु भने कागजी बादशाहहरूलाई, यिनीहरू राजतन्त्र ढाल्दा पनि यही क्रान्तिबाट आएका हुन्, जनक्रान्तिबाट ल्याएका हुन्, कुन संविधानमा टेकेर आएका हुन् त?
हो।
आज पनि यत्र भाइ बहिनीले बलिदान दिएर ल्याएको सरकार हो। यो सरकारलाई धब्बा लगाउने कोसिस गरिरहेका छन्, संसद पुनर्स्थापनाका कुरा गरिरहेका सुनेको छु।
एमाले त संसद पुनर्स्थापना गर्छु भनेर
आफूले गर्दा राइट, अरूले गर्दा रङ। केपी शर्मा ओलीले होइन दुईचोटि संसद विघटन गरेको, अनि उहाँले नै आएर पुनर्स्थापनाको लागि जान्छु भन्दा कति लाजास्पद लाग्छ।
हो
अनि के अब जनता सबै भेडा भइदिन्छन्? दुई चारजना यिनीहरूका पछि लाग्ने जनताहरू भनेका दिनभरि उनीहरूका माहा दबाउने र भरे बेलुका टपरी थापेर खाने जनता हुन्, अरू कोही पनि होइनन्। यदि सचेत नागरिक यसमा लाग्दैनन् र होइन पनि यो चुनाव गर्नको लागि बनाएको होइन, यो परिवर्तनको लागि आएको सरकार हो। परिवर्तन हुन्छ। चुनाव मलाई लाग्छ चुनाव लोकतान्त्रिक उस अभ्यासमा त हुनुपर्छ, तर नभए पनि अन्यथा चाहिँ मान्न हुँदैन।
हो, चुनाव नहुने अवस्था पनि बन्न सक्छ होइन?
चुनाव नहुन पनि सक्छ। म यो अवस्थामा यो सरकारले गर्छ भन्ने मलाई आश छैन।
तर शोभाजी, यतिखेर अन्य दलहरू सबै दलहरू चाहिँ जुन चुनाव गर्नुपर्छ, चुनावी माहौलमा उभिनुपर्छ भन्दै गर्दाखेरि एमाले चाहिँ संसद पुनर्स्थापनातिर किन लम्किरहेको छ? टाउको किन उता उठाइरहेको छ?
सत्ता आसीनहरू, यिनीहरूलाई सत्ता चाहिएको छ नि त, हिजोको ऐस आराम चाहिरहेको छ, उनीहरूलाई सबै ठाउँमा कब्जा गर्न परेको छ, लुटेर खान पुगेका छैन, भ्रष्टाचार गर्न पुगेका छैन, दुनियाँ छोरी चेलीलाई आश्वासन दिएर ऐस आराम गर्न पुगेका छैन। त्यही भएर उनीहरूलाई सत्ता नै चाहिरहेको छ। त्यसैले हो जनताको सामु जान सक्नलाई त राम्रो काम गर्नु पऱ्यो नि। गए ढुङ्गा पाइन्छ ऊ हिजो जस्तो, अनि के का लागि जान्छन् त यिनीहरू?
त के त संसद पुनर्स्थापना होला? अदालतले संसद पुनर्स्थापना हुँदैन,
संसद पुनर्स्थापना हुँदैन, यो हुँदैन। सरकार ढल्न सक्छ तर संसद पुनर्स्थापना हुँदैन।
सरकार ढल्ने आधार के देख्नुहुन्छ त तपाईँले?
यस्तो छ, काम गर्नु पर्यो नि त भने आधार के हुन्छ भने केपी शर्मा ओलीको के आधार थियो ढल्ने देख्नु भएन? त्यत्रो ठुलो बहुमतको सरकार, त्यत्रो जनप्रतिनिधिले जिताएर पठाएको, जनताको मन जितेर आएका, मत लिएर आएका त ढले। अब यिनीहरू त यही क्रान्तिबाट बनाएका हुन्, के कागजको उसमा राखेका छन्, फुत्त तान्न सक्छन्। के हुन्छ गाह्रो है यो?
तर उहाँले भन्दै हुनुहुन्छ कि हामी जेनजी युवाहरूको माग पुरा गर्छौँ, जेनजी युवाहरूलाई चाहिँ त्यो जुन सुशासनको प्रत्याभूति हुने अवस्था बनाउँछौँ भन्नुहुन्छ, तर काम भने एउटा पनि देखिरहेको छैन। किन यो सरकार निरै किन बनेको छ?
यही हो, त्यो देखाइदिनुहोस् न, त्यो भिजुअल देखाइदिनुहोस्। एउटा भाइ, एउटा कलिलो युवा त्यहाँ आएर हेर्नुहोस् त कसरी लम्पदार परेको छ, उसको ज्यानको आहुति दिने अवस्था छ, निलो फर्किसकेको छ। आज यो सरकारले समन्वय गरेर त्यो व्यक्ति उठाउन सकेको छैन, यसले के गर्छ? तपाईँलाई लाग्छ केही गर्छ? यही हो जेएनजीको माग। ती आमाहरू रोएर बसेका छन्। म त दिनानुदिन उहाँहरूको घरमा लगभग लगभग नजिक नजिकै छु, म धेरै जसो कुरा गरिरहेको छु, तिनीहरूको आँखाको आँसु पुस्न सकेको छैन यो सरकारले।
बसेका छन्। अब यो विद्रोहका आवाजहरू नै फुट्न थालिसकेका छन्। अब दिनदिनै जेनजी युवाहरू पनि सडकमा उत्रिन थालिसकेका छन्। अब गृहमन्त्री प्रधानमन्त्रीको राजीनामाको पनि आवाज उठ्न थालिसकेका छ। अबको झन् राजनीति डामाडोलो अवस्था। अब देश अब कतिले भन्दैछन् देश अब बाह्य देशको कब्जामा जान्छ, बाह्य शक्तिको कब्जामा जान्छ, देश अब झन् अझै पनि सङ्कटमय हुने अवस्था बन्न थाल्यो, युक्रेन बन्न सक्छ भन्ने अवस्था बनेका छन्। यसलाई कसरी हेर्नु भएको छ त?
मैले चाहिँ कसरी ल्याएँ त्यो चाहिँ एकदम हल्लाको रूपमा हो होइन। यत्रो युवाहरू देशको मायाले देश जोगाउनुपर्छ, देशमा करप्सन भयो, हामी जस्ता युवा यही नेपालमा बसेर केही गर्नुपर्छ भनेर सडकमा उत्रिनु भएको युवाहरूलाई देशको माया छ, उहाँहरू आफैले जोगाउनुहुन्छ, सरकारले जोगाउने त काहीँ केही पनि छैन। उहाँहरूलाई जो आफै जोगिने अवस्था छैन अहिले सरकार के जोगाउँछन्? अनि युक्रेन बन्छ, यो बन्छ भनेर अफवाह फैलाउनु हुँदैन। यो जोगाउन चाहिँ तपाईँ हामी जस्ता सबै तमाम युवाहरू उत्रिन्छौँ र हामी हाम्रो देश जोगाउँछौँ।
तर कतिले भन्दैछ नि यो सरकार नै अवैधानिक भयो, त्यो भने विदेशीको इसारामा चलेको छ, एनजिओ आइएनजीको इसारामा चलेको छ भन्छ नि त नि।
भनिदिनुहोस् न वैधानिक के हो मलाई तपाईँ भनिदिनुहोस्, म तपाईँलाई सोधेँ। देखाइदिनु पर्यो नि, प्रमाण गर्नु पर्यो नि, बोल्देको भरमा हुन्छ जे कुरा नि। कसरी असंवैधानिक भयो भने हिजो केपी शर्मा ओलीले संसद विघटन गरेर यही राज्य गर्दा राइट हुने, आज चाहिँ जनक्रान्तिबाट 78 जनाले बलिदान दिएर रगतको खोला बगाएर ल्याएको सरकार कसरी असंवैधानिक हुन्छ?
त्यही भन्नुभएको छ
यिनीहरूले राजतन्त्र कसरी फाले हो मलाई भनिदिनुहोस् त।
होइन, जनक्रान्ति होइन रे, त्यो आतङ्ककारी शैलीमा अगाडि बढेको रे,
भनिरहेको छु त भने आफूले आफू जस्तो छ त्यस्तै देख्नेले जे पनि भन्छन् के।
घुसपेट भएको रे, प्रहरीसँग नभएको गोली चाहिँ।
घुसपेट गरे भए उनीहरूले गरे होला, लिनु पर्यो जिम्मा। कसले गर्यो घुसपेट? ठोक्ने बेलामा आफू प्रधानमन्त्री बन्ने, गृहमन्त्री उनीहरू बन्ने, अनि बच्चाको गोलीमा टाउकोमा गोली ताकी ताकी तिनीहरू हान्ने, अनि घुसपेट कसले गर्यो? को थियो सत्तामा? शोभा पाठक थियो कि केपी शर्मा ओली थियो? थाहा छैन त्यति कुरा। लाज हुँदैन यिनीहरूलाई यो भन्नलाई। कसले गर्यो घुसपेट? ल्याइदिनु पर्यो नि त मान्छे। घुसपेट गरे थाहा हुनेलाई पठाएको मान्छे पनि थाहा हुनुपर्छ। यो क्वेसन तपाईँहरूले उहाँहरूलाई सोध्ने हो।
अब त्यतिखेरको जिम्मा चाहिँ कसले लिन्छ त? यतिखेर न जेनजीले लग्यो, न तत्कालीन सरकारले लियो।
यो त्यति बेलाको जिम्मा लिनुपर्ने भनेको तत्कालीन सरकारको प्रमुख केपी शर्मा ओली र रमेश लेखक, सिडिओ र खापुङले लिनुपर्छ। कसले दिने जिम्मा? उहाँहरू बसेर ऐसारम गर्ने, उहाँहरू बस्दिने पदमा, अनि जिम्मा कसले लिने? लिने उहाँहरूले हो।
अब यतिखेर फेरि पनि अब विद्रोहमा उत्रिन्छौँ भनेर केही राजावादीहरू पनि सडकमा उत्रिन थालिसकेका छन्। यो संविधानलाई नै खारेज गर्नुपर्छ, यो जुन नयाँ संरचना, जुन राज्य प्रणाली नयाँ ल्याउनुपर्छ भनेर उत्रिएका छन्। जुन मङ्सिर 7 गते ठुलो भयानक आन्दोलन हुन्छ भनेर दुर्गा प्रसाई पनि त्यसरी नै उफ्रिएका थिए, तर दुर्गा प्रसाईलाई राति 12 बजे घरबाटै पक्राउ गरेर लगिसकेको छ। अब यो अवस्थामा जुन आन्दोलन कसरी अगाडि बढ्ला, दुर्गा प्रसाईको आन्दोलन र दुर्गा प्रसाईलाई तपाईँले कसरी चिन्नुहुन्छ?
यस्तो छ, अब दुर्गा प्रसाईलाई भित्र राखेर चाहिँ यो चाहिँ म एउटा घोर भर्सना पनि गर्न चाहन्छु। यो लोकतान्त्रिक अभ्यास गरिरहँदाखेरि चाहिँ उहाँलाई राति त्यसरी अपहरणको शैलीमा सुतिरहेको मान्छेलाई त्यसरी ल्याउन हुँदैन थियो। यो सरकारले सरासर गल्ती गर्यो भन्न चाहन्छु। र अर्को कुरा, उहाँले पनि के अभिव्यक्ति दिनुभएको थियो, के गर्नुभएको थियो, मैले अहिले सुन्नमा आएअनुसार चाहिँ उहाँले जुन प्रोकास्ट गर्नुभयो त्यसको लागि चाहिँ लिएर आएको हो अनुसन्धान गर्न भन्ने कुरा बुझेको छु। म भेट्न जाँदाखेरि भेट्न पाइरहेको अवस्था छैन। यो गर्नु हुँदैन थियो होइन, गरियो अनुसन्धानबाट उहाँ केही दिनमा निक्लिनुहुन्छ।
भेट्न पनि जानुभएको थियो?
उहाँको आन्दोलन एउटा जनताको लागि बोल्नुभएको हो। उहाँ एकजना भित्र बस्दैमा यो आन्दोलन रोकिन्छ भन्ने मलाई लाग्दैन।
आन्दोलन अगाडि बढ्छ होइन?
यसो आन्दोलन चाहिँ अगाडि बढ्छ भन्ने लागेको छ मलाई चाहिँ।
तर हजुर, हिजोका दिनमा जुन यही प्रधानमन्त्री सुशीला कार्कीजीले रविजीलाई जुन चितवनबाट रातारात पोखरा पुर्याउँदै गर्दा उहाँले भन्नुहुन्थ्यो मानव अधिकार हनन भयो, मानव अधिकार हनन भयो भन्दै गर्दा यतिखेर दुर्गा प्रसाईको पनि त मानव अधिकार थियो होला नि, राति 12 बजे चाहिँ उठाएर ल्याउने,
यो चाहिँ के भन्नुपर्छ भने सत्ताको मोह भनेर भनिन्छ क्या, त्यो चेयरको मोह लायो उहाँलाई।
खै यतिखेर मानव अधिकार छैन?
म भन्दैछु सत्ताको मोहको कारणले आज उहाँले यो गर्नुभयो। हिजो उहाँ सडकमा हुनुहुन्थ्यो, सामान्य हामी जस्तै नागरिक हुनुहुन्थ्यो, त्यति बेला चाहिँ उहाँले बोल्नुभएकै हो नि, रवि लामिछानेलाई अन्याय भयो पनि भन्नुभएकै हो।
हौ हौ
होइन भन्नु त? त्यसमा दुर्गा मानव अधिकार हनन भयो पनि भन्नुभएकै थियो।
हो,
आज खै त मानव अधिकार कहाँ गएछ? मानव अधिकार दुर्गा प्रसाईलाई समाउँदा त मानव अधिकार देखिएन।
देखिएन।
यो त उहाँमाथि क्वेसन गर्ने कुरा हो। तपाईँहरूले उहाँहरूलाई राखेर सोध्नुहोस् क्वेसन।
किन यो
सडकमा बसेर रविलाई न्याय दिनुपर्छ भन्नुभएको छ, खोइ रवि जेलमा छ, कहाँ हो न्याय? यो न्याय
हिजोका दिनमा त सुशीला कार्कीजीले एक हिसाबले रवि लामिछाने निर्दोष हुन् भन्ने तरिकाले अभिव्यक्ति दिइरहनु भएको थियो, जुन उहाँका हिजोका अभिव्यक्तिहरूले अहिले गिजाइरहेका छन् प्रधानमन्त्री सुशीला कार्कीलाई।
यस्तो छ। म यो अदालतमा सुन्नुहोस्, यस्तो उहाँले बोल्नुभएको अभिव्यक्तिले उहाँलाई गिज्याउनु स्वाभाविकै हो, तपाईँ हामी सबैजनाले सुनेको कुरा। अर्को कुरा रविजीको विषय उठाउनु भयो। रविजीसँग म मेरो भिक्टिम हुँदै गर्दाखेरि भेट भएको हो र उहाँले मलाई पनि न्याय दिनुभएको चाहिँ होइन। तर म के भन्छु भने एउटा सचेत नागरिकको हैसियतले रविजीमाथि प्रतिशोध चाहिँ भएको हो। किन हो भन्दा त्यही प्रकृतिको मुद्दामा धेरै व्यक्तिहरू, धनराज गुरुङहरूदेखि धेरै व्यक्तिहरू चाहिँ ऋषिका धेरै व्यक्ति, मैले नाम एकाएक लिइनँ, त्यो केसमासँग सम्बन्धित व्यक्तिहरू सामान्यभन्दा सामान्य धरौटीमा एकै दिनमा छुट्नुभयो।
ऋषिकेश पोखरेल, अञ्जला कोइराला लगायतका व्यक्तिहरू त बचाएको थियो।
आज उहाँ वर्षौँदेखिबाट त्यो त्यहाँ लडिरहनु भएको छ। कमसेकम उहाँले म करोडौँ धरौटी नै तिरे नै बाहिर बसेर लड्छु भन्दा पाउनु पर्थ्यो। त्यो चाहिँ प्रतिशोध भएको हो। अरू विषय चाहिँ म बोलिनँ, किन भन्दा अदालतलाई म सम्मान गर्छु। आज म अदालतकै ढोकामा छु, विचारधीन रहेको मुद्दालाई योभन्दा बढी बोलिनँ मैले।
तर हिजोका दिनमा हजुर, हिजोका दिनमा एमाले काङ्ग्रेसले जुन प्रतिशोधात्मक तरिकाले अगाडि बढाएको जुन मुद्दा, अब यो अन्तिम सरकार जुन जेनजीले बनाएको निर्माण गरेको सरकारले त्यो गल्तीलाई त अब सुधार्न सक्छ नि। किन जुन रवि लामिछानेको विषयमा जुन प्रतिशोध भयो भन्ने कुरा थियो नि त, त्यो त सुधार्नु अवसर त पाउला नि।
तपाईँले कुन गल्ती भन्नुभयो? यस्तो छ, सुन्नु सबै कुरा हामी सुन्नु उहाँलाई गल्ती भयो भन्दै गर्दा म अदालतमा भएको विचारधीन विषयमा बोल्दिनँ भनिरहेको छु। भन्दै गर्दा पनि एउटा शब्द चाहिँ मैले के भन्छु भने यो सरकारले गरेको होइन। हाम्रो देशको तिनवटा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाभित्र रहेको न्यायपालिकामा विचारधीन रहेको मुद्दा सरकारले तान्न चाहिँ अहिले तत्काल मिल्दैन। यो कुरा चाहिँ हामी कानुनसम्म जानुपर्छ।
तर दिनदिनै कहिले मिसिल झिकाउनु पर्यो, कहिले फाइल झिकाउनु पर्यो भन्दै अड्काउनुको कारण के होला?
अब सुन्नुहोस्, क्याबिनेटको बैठक बसेर त्यो त मलाई पनि त्यही गरिरहेछ नि। यो देशमा रवि लामिछाने र शोभा पाठक भन्दा कोही छँदै छैन। यिनीहरूले त सबै सत्ताहरू सबै कब्जा गरिसकेका छन्। यो अनुहार र म टाउको नै फेरिएका हुन्, के भइरहेछ र?
यसरी किन लखटेको होला? यसरी किन लखटेको होला?
यस्तो छ। अब भनिरहेको छु त, यिनीहरू बाहिर आए भने, यिनीहरू उ गरे भने हामी हाबी हुन्छौँ, हामी चाहिँ जनता सामु जान सक्दैनौँ भन्ने एउटा डर त्रासको कारणले हो, होइन?
लखट्नुको कारण के होला?
अब रविजीको मुद्दा एउटा क्याबिनेटले चाहिँ हेर्न सक्छ,
के त तपाईँले भन्न खोज्नु भएको यदि रविजी बाहिर आयो भने यही अन्तरिम सरकारका नेतृत्वमा रहेका व्यक्तिहरू पनि अलोकप्रिय बन्ने अवस्था हो,
बन्ने अवस्था होइन, बनिसकेको अवस्था थियो र हुन्छ। रविलाई जति भित्र राख्छन् त्यति रविको लोकप्रियता बढ्दै जान्छ र रवि अझै हाई हाई हुँदै जान्छन्,
त्यो अवस्था बन्छ होइन?
बन्छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सिद्ध्याउने पनि चलखेल निकै भइरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैले जन्माएर जन्मेको होइन र कसैले सिद्ध्याएर सिद्धिँदैन।
नयाँ पार्टीहरू पनि जागेका छन्।
यो जनताको जनमानसबाट आएका पार्टी हुन्, जनताले पत्याएका पार्टी हुन्। कति लोकप्रियता छ भनेर तपाईँहरू हेर्नुहोस् न, एउटा स्ट्याटस हाली हेर्नुहोस् त रविजीको पक्षमा कति आउँछ उरू।
तर हेर्नु न, पार्टीले नै कब्जा गर्ने, हाइज्याक गर्ने जुन बाबुराम भट्टराई, जुन कुलमान घिसिङ लगायतका व्यक्तिहरू लागि परेका थिए, केही नसकेर यतिखेर आफ्नो पार्टी खोलेका छन्। बाबुराम पनि एकातिर गए, कुलमानले पार्टी खोले, यसलाई कसरी हेर्नु भएको छ? कतिले अवसरको खोजी
यो चाहिँ एकदम कस्तो लाग्यो भने सबैजनालाई पदको मोह चाहिँ हुँदो रहेछ। यिनीहरूले पद नपाएर यो गरेका रहेछन्। साँच्चीकै नेपाली जनताको लागि र परिवर्तनको लागि यिनीहरू लडेका हुन् र बोलेका हुन् भने पक्कै पनि आज चाहिँ यो हुँदैन थियो होला भन्ने लाग्छ मलाई।
अबको राजनीति कसरी अगाडि बढ्ला? थोरै अन्तिममा छ।
अब यस्तो छ, अबको राजनीति भनेको मलाई लाग्छ यो सरकार केही समयमा ढल्छ, सरकार ढल्छ र फेरि एउटा जनक्रान्ति चाहिँ ठुलै क्रान्ति निक्लिन्छ र यो क्रान्तिबाट ल्याउने सरकारहरू कस्ता हुन्छन्, चुनावी माहौल बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ पछिल्लो पाठ रह्यो।
सरकारले ढल्छ क्रान्ति भन्नाले कस्तो? जेनजी आन्दोलन जस्तै फेरि विध्वंस, देशमा आगो बल्ने, रगतको खोला बग्ने हो।
यस्तो छ, आन्दोलन जस्तै हुन्छ, किनभने रगतको खोला बग्दैन, शान्तिपूर्ण आन्दोलन हुन्छ। पहिला पनि शान्तिपूर्ण गर्नै खोजेका थिए, यहाँ चाहिँ अब सरकारबाटै दमन भएर यस्तो अवस्था सिर्जना भएको
शान्तिपूर्ण तरिकाले देशले न्याय पाउनेछ।
आन्दोलन हुन्छ देश। हजुर हजुर,
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।